यता माइतमा यति धेरै टेन्सन छ, अब सीताको घरमा उता सीता नभएर सुनसानै भयो भन्न थालिसकेका छन् सासू ससुरा। अब भएन भनेर यता सृष्टि चाहिँ टोयलेट पछाडि आएर पर्वतसँग फोनमा कुरा गर्दै रहेछन्। हिजो बेलुका बाले धन्नै थाहा पाउनु भएको, मोबाइल कहाँ छ भनेर खोज्दै आउनु भएको थियो भनेर यसरी पर्वतसँग कुरा गर्दै थिइन्। बाले सुनेर त कोसँग कुरा गरेको भन्दै गर्दा म साथीसँग कुरा गरेको भनेर लाउँछिन्। अनि त्यसपछि साथीसँग कुरा गर्न पनि यसरी लुकेर कुरा गर्नुपर्छ भन्दा तपाईँले पैसा भ्याइयो भन्नुहुन्छ कि भनेर यहाँ आएर लुकेर कुरा गरेको नि भन्दै थिइन्। तर बाले मलाई नढाँट, जे भए पनि म तेरो बा हो, मैले तेरो सबै कुरा बुझ्छु, तँ चाहिँ को केटासँग कुरा गरेकी छस् भन्दै गर्दाखेरि यसो फोनमा के कुरा गर्यो, केटासँगै बोली भन्ने सोच्ने, तपाईँहरूलाई मैले तपाईँहरूको इज्जतमा दाग लाएर जान्छु भन्ने डर लागेको होइन, नआत्तिनु, त्यस्तो केही पनि गर्दिनँ भनेर उल्टै फनफनिएर जान्छिन्। अब पर्वतसँग बोलेकी थिइन्, अब बाले थाहा पायो भने बर्बाद हुन्छ भनेर अलिअलि रिस देखाइन्। सृष्टि जाने बित्तिकै पर्वतको फोन आउँछ अनि बाले उठाएका त पर्वत त अक्क न भक्क हुन्छन्। अनि पर्वत के भन्न फोन गरेको भन न भनेर उनले भन्दाखेरि केही होइन काका, यत्तिकै के गर्नु भएको छ भनेर सोध्न भनिसकेपछि के गर्नु बाबु, ठिकै छ सन्चै छ भनिसकेपछि साँच्चै सीता भाउजू आमा बिरामी भएर जानुभएको थियो अरे, के कस्तो भएको हो, साह्रै नै भएको हो र भनेर सोद्धाखेरि होइन त्यस्तो त अहिले अलि सुधार भयो अरे, अलि दुई चार दिन आमासँगै बसेर आउँछु भनेकी छन् भनिसकेपछि ल काका मैले नि यत्तिकै हालखबर बुझौँ भनेर फोन गरेको थिएँ भनेर पर्वतले फोन राखिदिन्छन् र लामो सास फेर्छन्। अब त्यसरी पर्वत त सृष्टिसँग कुरा गर्दै थिए, कुरा गर्दा गर्दै सृष्टिले फोन काटिन्। अनि त्यसपछि अब कल ब्याक गर्दाखेरि बाले फोन उठाए अनि सातो जाने भएन त। सृष्टि त्यसरी बोलेको कुराहरू अब बाले हिजो बेलुकी पनि थाहा पाएका थिए, आज पनि थाहा पाए, त्यही भएर चिन्ताले भित्र कोठामा गएर बस्दा आमाले के भयो भनेर सोध्दै थिइन्। अनि के अब हामीले छोरीलाई यत्तिकै राख्ने हो त, छोरीको बिहे गरिदिने होइन भनेर कुरा निकाल्न थाल्छन्। अनि कहाँबाट तपाईँलाई आज छोरीको बिहेको कुरा निस्क्यो, के अरे अब छोरीले 2 वर्षसम्म म बिहे गर्दिनँ, स्वतन्त्र भएर बाँच्छु भनेकी छ त, अनि फेरि अहिले बेला नको बेला किन बिहेको कुरा निकाल्नु पर्यो भन्दै गर्दाखेरि त्यो के चाहिँ कुरामा स्वतन्त्र छैन रे, के बिहे गरे भने सबै नारीहरूको स्वतन्त्रता हराउने हो र? बिहे गरिसकेपछि पनि त मान्छेहरू स्वतन्त्र भएर बाँच्न पाएका छन् नि, आफू सही बाटोमा हिँड्नुपर्छ, त्यसलाई कसैले पनि रोक्न सक्दैन भनेर यस्तै यस्तै कुरा गरेका थिए। त्यो त हो, राम्रो गतिलो घर परिवार पर्यो भने त छोरी मान्छेको जिन्दगी राम्रो होला, स्वतन्त्रले बाँच्न पाउलान्, तर यदि अगतिलो घर पर्यो भने त नर्क हुन्छ त छोरीको जिन्दगी भन्दै थिइन्। अनि त्यसपछि मलाई त राख्छ रमा, हाम्रो छोरीको त कसैसँग लभ परेछ कि क्या हो भनेर बाले यति भनेका थिए। के अरे 2 वर्षसम्म बिहे गर्दिनँ भनेर पहिला त्यसैले कुरा गर्ने, अनि बिहे गर्दिनँ भनेर अहिले यहाँ दुनियाँसँग लभ पार्दै हिँडेर चर्तीकला मचाइ भने त मैले त त्यसको त खुट्टो सुट्टो भाँचेर बरु अपाङ्ग बनाएर स्याहारेर बस्छु नि भनेर रिसाउन थालेकी थिइन्। अनि हे तैँले के भन्छस् भनेर भनेको कि तँ फेरि यत्तिकै रिसाउँदी रहेछस् भनेर उनले कुरा मिलाउन खोज्छन्। अब भनिहालेँ, अब रिसको आवेगमा आएर त्यसले त जे पनि गर्न सक्छ भनेर होला कुरा मिलाउन थाल्छन्। अनि जे भए पनि अब उनलाई चाहिँ अब सृष्टि यसरी कोहीसँग बोलेको गरेको थाहा पाउँदाखेरि अब कतै जे भए पनि अब विधुवै छोरी हो, कोहीसँग फ्याट्ट मन बहकिएर एकातिर बराली भने आफ्नो इज्जतमा दाग लाग्यो भने गाउँ समाजका मान्छेले कुरा काट्ने बाटो हुन्छ, मरेतुल्य हुन्छौँ हामी भन्ने सोचेर होला यी सबै तर्क वितर्क गर्न थाल्छन्। हुन पनि अब एउटा बाआमालाई छोरीको चिन्ता त हुन्छ नै, झन् त्यसैमाथि अब सृष्टिको पहिलो घरबार बिग्रिएर उनी विक्षिप्त भएर कस्तो अवस्थामा पुगेकी थिइन्, बल्ल बल्ल उनी यतिको अवस्थामा फर्किएकी छन्, फेरि छोरीमाथि केही आँच आयो र पहिलाकै अवस्थामा गई भने त हाम्रो त सर्वस्वै जान्छ भन्ने बाको मनमा डर छ। अनि यता सृष्टि चाहिँ पर्वतलाई भेट्न पुगिसकेकी रहेछिन्। केही बेर उनी उभिएपछि पर्वत पुगेका थिए, कतिखेर आएको भन्दै गर्दा अघि नै आएको, म त तपाईँ आउनुहुन्न कि झैँ लागेर भन्दै थिइन्। अनि अब आउँ कि नआउँ हुँदै आएको नि, तिमीले त्यसरी फ्याट्ट फोन काट्यौ, मैले फेरि फोन गर्दाखेरि त काकाले फोन उठाउनु भयो, म त कस्तो डराएर के भनौँ के भनौँ भएर भन्दै थिएँ। के भन्नुभयो त भन्दै गर्दा के भन्नु नि, यतिकै फोन गरेको भने नि, अनि पछि त कुरा मिलाएँ नि भन्न थाल्छन्। अनि त्यसपछि किन तिमीले त्यसरी फोन काटेको भन्दै गर्दा बाले म तपाईँसँग बोलेको थाहा पाउनु भएछ कि क्या हो, यता घर पछाडि आएर बोलेको थिएँ, बाले कोसँग बोलेको भन्नुभयो, मलाई त डर लाग्यो केही भन्न पनि भ्याइनँ, अनि फ्याट्ट फोन काटेर तपाईँको नम्बर पनि डिलिट गरिदिएँ, अनि केटी साथीसँग बोलेको भन्दै गर्दा बाले त होइन तेरो पक्कै पनि कोही केटासँग चक्कर चलेको छ भन्नुभएको थियो, म त अनि कोहीसँग बोल्दैमा चक्कर चलेको हुन्छ र भनेर उल्टै बासँग रिसाएर फोन दिएर आएँ भनेर भन्छन्। अनि पर्वतले किन रिसाएको त बासँग भन्दै थिएँ। अनि अब के भनौँ के भनौँ भयो, मलाई नि झ्याप्प रिस उठिहाल्यो अनि रिसाइदिइहालेँ भन्छन्। अनि त्यसपछि त हुन त अब पहिला पनि उहाँहरूले स्वीकार्नु भएकै सम्बन्ध हो के अरे, बरु यसो गरौँ हामीले कुरा नलुकाउँ, अब बाआमालाई सबै कुरा भनौँ भनेर पर्वतले भन्दै थिए। अनि सृष्टिले चाहिँ मलाई बाआमालाई भन्नलाई यो कुरा कुनै पनि ठुलो कुरा होइन, तर म अहिले बिहेका लागि मानसिक रूपमा तयार भइसकेको छैन, मलाई अहिले केही समय दिनुहोस् भनेर सृष्टिले भनिसकेपछि हुन्छ हुन्छ तिमीलाई जति समय लिन मन लाग्छ लिग, अनि तिमीलाई जब म अब बिहे गर्न तयार छु भन्ने मानसिक रूपमा हुन्छ नि त्यसपछि बाआमालाई मात्रै होइन मलाई पनि भन है भन्दै थिए। अनि त्यसपछि तपाईँलाई थाहा नभइकन बाआमालाई थाहा हुन्छ र भनिहाल्छु नि भन्न थाल्छिन्। अनि सृष्टिले चाहिँ अब भरे तपाईँसँग कसरी कुरा गर्ने हो, बाले दुईचोटि पक्रिसक्नुभयो, अब फेरि बाको मोबाइल कसरी माग्ने हो, मलाई त त्यो पो पिर पर्न थाले त भन्दै थिइन्। अनि पर्वतले गोजीबाट एउटा नयाँ मोबाइल झिकेर दिन्छन्। अनि सृष्टिले कसको फोन हो भन्दै गर्दाखेरि अघिसम्म पसलेको थियो, अब तिम्रो भयो, लाउ मलाई चाहिँ तिमीसँग कुरा गर्न मन लाग्दैन र म पनि त तिमीसँग कुरा गर्न चाहन्छु नि, त्यही भएर मैले तिमीलाई लिएर आइदिएको, मैले यसमा सिम कार्ड पनि हालिदिएको छु, अब जतिखेर मन लाग्यो त्यतिखेर तिमीले मलाई फोन गर्न सक्छौ, हुनेवाली दुलैलाई मैले दिएको पहिलो उपहार यो भनेर अनि पर्वतले फोन दिन्छन्। अनि त्यसपछि त सृष्टि मुसुक्क मुस्कुराउँदै त्यो फोन हेरेर खुसी हुँदै थिइन्। अनि यत्तिकैमा पर्वतलाई अँगालो हाल्न थाल्छिन्। अनि त्यही मोबाइल हातमा हल्लाउँदै सृष्टि खुसी हुँदै आएकी थिइन्। घरमा त सबैजना बाहिर रहेछन्, हतरपत्त फोन लुकाउँछिन्। आमाले कहाँ गएर आए कि छोरी मान्छे भएर लखर लखर डुल्ने भनेर बेसरी गाली गर्छिन्। अनि त्यसपछि म साथी भेटेर आएको भन्दै गर्दाखेरि कुन चाहिँ साथी छ हँ तेरो, जति बेला पनि त्यही साथी भेट्न जानुपर्ने भनेर कराउँदै थिएँ। अनि त्यसपछि त अनि सृष्टिले चाहिँ अब मैले तपाईँलाई मेरो साथीको बारेमा सबै कुरा भन्नुपर्ने हो, नाम फोन नम्बर सबै दिनुपर्ने हो भनेर रिसाउँदाखेरि जगतले अनि भन्दै नि त, तँलाई त्यति भन्दैमा के हो जान्छ र भनेर भनेका थिए। अनि त्यसपछि त त्यहाँ तल के अरे बजारको कमलीलाई भेटेर आएको भनेर उनले भन्छन्। अनि त्यसपछि त को कमली भन्दै गर्दाखेरि त्यो मसँग पढेकी थिए नि, गोरी गोरी पातली पातली भनेर उनले जे होस् दाइलाई चिनाउनु खोजी चाहिँ गर्दै थिइन्। अनि दाइले चाहिँ दुर्लभको बहिनी भन्न थाल्छन्। अनि त्यो त बिहे गरेर गइसके कि होइन भनेर सोधेका थिए। अनि त्यसपछि माइत आएकी रहेछ, त्यही भएर भेट्न बोलाइ अनि गएको भन्दै गर्दा आमाले छोरी मान्छे भएर यसरी डुल्ने, कमसेकम सोधेर भनेर जान सक्दिनस् भन्दै गर्दा सृष्टिले चाहिँ छोरा छोरी भनेर धेरै हेला नगर्नु है आमा, सम्झाउनु न बा आमालाई भनेर भन्दै थिइन्। अनि त्यसपछि अब मैले कसलाई सम्झाउँ हँ, तिमीहरू सबैजना बुझेका छौ, जानेका छौ, मैले न आमालाई सम्झाउनु पर्छ न छोरीलाई सम्झाउनु पर्छ। अब सबै कुरा थाहा भएका मान्छेलाई मैले पटक पटक सम्झाइरहनु पर्दैन। मेरो चाहना भनेको मेरो छोराछोरीले कहिले पनि गलत नगरून्, यो गाउँ समाजमा मेरो इज्जत कहिले पनि नझुकोस् भन्ने मात्रै हो। मैले पहिला धेरै कुराहरू सहिसकेको छु, अब मैले यस्ता यस्ता कुराहरू केही पनि सहन नपरोस्। यदि फेरि मेरो इज्जतमा दाग लाग्ने काम भयो अथवा केही कुराले मलाई गाउँलेहरूले औँला उठाए भने त म त मरेतुल्य हुन्छु भनेर बाले यस्ता कुरा गर्दै थिए। सृष्टि त एकदमै निराश भएर कस्तो रुम्ला रुम्ला जस्तो गरेर केही नबोलिकन भित्र जान्छन्। अनि गएर ढोका लाएपछि उनले त केही कुरा सम्झिन थाल्छिन्। अघि त्यहाँ मकैबारीमा पर्वतलाई भेट्ने बेलामा उनी पर्वतसँग अलि बढी नै नजिकिएकी रहेछिन्। ती सबै कुराहरू याद गरेर उनले हतरपत्त पर्वतलाई फोन गर्छिन्। अनि के गर्नु लाउनु भएको भन्दै गर्दा भित्र पस्न लागेको थिएँ, तिमीले फोन गर्यौ त्यही भएर के भयो मेरो याद आयो भन्दै गर्दा अघि हामीले जे गर्यौँ त्यो एकदमै गलत गर्यौँ, हामीबाट त्यो नहुनु पर्ने थियो, के हाम्रो माया त्यति मात्रै हो त भनेर उनले सोध्दै गर्दाखेरि पर्वतले होइन कसले भने हाम्रो माया त्यति हो भनेर, मैले त तिमीलाई जिन्दगीभर साथ दिन चाहन्छु, म त जिन्दगीभर तिम्रै हात समातेर हिँड्न चाहन्छु, अब यदि मेरो सासै रहेन भने त मलाई माफ गरिदेऊ भन्दै गर्दाखेरि सृष्टिले कस्तो कुरा गर्नुभएको, तपाईँभन्दा पहिला त म मर्छु भन्दै थिइन्। अनि किन तिमी चाँडै मरेर मलाई बेवारिसी बनाउन मन छ कि क्या हो, तिमीलाई मेरो माया लाग्दैन, तिमी नै भएनौ भने म कसका लागि बाँच्ने अनि मेरो ख्याल अवस्था कसले गर्छ भनेर यस्तै कुरा गर्न थाल्छन्। अनि त्यसपछि कति कुरा जान्नु भएको भनेर पर्वतलाई सृष्टिले भन्दै थिइन्। अनि बरु बजारमा गएर हामीले माया जोखौँ कि कसको माया धेरै छ थाहा हुन्छ भन्दै थिए। अनि त्यसपछि त सृष्टिले अँ माया जोख्नलाई तराजु होइन मन चाहिन्छ के भनेर जे होस् उनीहरू यसरी रमाइलो कुरा गर्न थाल्छन्। अब पर्वतले सृष्टिसँग नजिकै सम्बन्ध राखेकै रहेछन् भने पनि अब उनले त सृष्टिलाई स्वीकार्न तयार छन्। सृष्टि नै म अहिले मानसिक रूपमा बिहेका लागि तयार छैन भनेर अलि तर्किएको जस्तो गरेकी थिइन्। तर अब यदि उनीहरू बिच केही सम्बन्ध भएकै रहेछ भने पनि अब छिटोभन्दा छिटो सृष्टि र पर्वत बिहे गरे हुन्थ्यो भन्ने चाहिँ को कोलाई लागेको छ त? अब सृष्टिकै कारणले गर्दाखेरि बा आमा घर परिवारलाई पनि एकदमै चिन्ता भएको छ। अब यो कुरा सृष्टिले पनि बुझ्नुपर्ने हो। उनी अब कस्तो अवस्थामा थिइन् र अहिले कस्तो अवस्थामा आइसकिन्, यति धेरै उनमा परिवर्तन आइसक्यो। अब यो परिवर्तनले धेरै लामो रूप लिने होइन, अब चाहिँ छिट्टै सृष्टि पर्वतको बेहुली भइदिए हुन्थ्यो भन्ने को कोलाई लागेको छ कमेन्ट गरिहाल्नुहोस् है।